गुराँसै फुल्यो। नमस्ते। यो गिटार लेसन चाहिँ जो चाहिँ एकदम बिगिनर हुनुहुन्छ, जसले चाहिँ यो गिटार अब मबाट हुँदैन, सक्दिनँ, यो कर्ड सर्ड एकदम झन्झट रहेछ, सिक्न यो एकदम गाह्रो रहेछ, सक्दिनँ म भनेर जसले चाहिँ एकदम निरुत्साहित भएर चाहिँ यसलाई गिटार थन्काइसक्नु भएको छ, उहाँहरूकै लागि, एकदम बिगिनरको लागि जो चाहिँ कर्डै थाहा छैन, त्यो एकदम कर्ड औँला चाल्न एकदम गाह्रो भयो, यो औँलै छोटो भयो जस्तो लागेर एकदम निरुत्साहित हुनुभएकोहरूको लागि यो चाहिँ हामी नेपालीहरूको लागि एकदम पपुलर नेपाली सङहरू, मादल बिट झ्याउरे सङहरूको लागि बजाउनलाई म सिकाउँदैछु। यो चाहिँ एकदम अब हामीहरूको नेपाली सङहरू त्यही जी मेजरमा हुन्छ झ्याउरेहरू। अब त्यो जी मेजर पनि बजाउन अप्ठ्यारो लाग्छ भने चाहिँ थर्ड फ्रेटमा क्यापो राखेर ई मेजर गरेर ई मेजरमा टक्क तपाईँले बिस्तारै एकदम स्लोली यसको स्ट्रमिङ चाहिँ down up mute up down up गरेर बिस्तारै प्र्याक्टिस गर्दै गर्नुभयो भने हुन्छ। यसरी down up mute up down up, यसरी एकदम यति यति प्र्याक्टिस गर्नुभयो भने तपाईँहरूले धेरै सङ नेपाली गीतहरू बजाउन सक्नुहुन्छ। साथीहरू यसो भेटघाट हुँदाखेरि अब मानिलिऊ गुराँसै फुल्यो मनैमा मेरो मन सुल्यो तिम्रो मनै। मैले चाहिँ अलिक स्लो बजाएर देखाएँ तपाईँहरूलाई अलिक सजिलो होला भनेर। अरू अरू सङहरू पनि यस्तै, अब एकदम यो पर्फेक्ट चाहिँ होइन, तर यसो साथीभाइ भेटघाट हुँदा यसो यतिको भयो काम चल्छ भन्ने हिसाबले मैले तपाईँहरूलाई एकदम सजिलो तरिकाले सिकाएको। मैले पनि यही नै गर्ने गरेको छु। म पनि त्यस्तो बिना जान्ने चाहिँ होइन, तर यतिको भयो हामीलाई काम चल्छ। तपाईँ जो चाहिँ अब सक्दिनँ भनेर बस्नुभएको छ भने यति चाहिँ तपाईँले इजिली गर्न सक्नुहुन्छ। यसो अरू पनि हेर्नुहोस् युट्युबमा, यति strumming down up mute up down down up गर्नुभयो भने यति सजिलै गर्न सक्नुहुन्छ। अब यो चेन्ज गर्नु पनि परेन, एउटै साउन्ड मादल बिट झ्याउरे यतिले दिइहाल्छ। अब पर्फेक्ट त होइन, तर काम चलाऊ। आगे आगे तोपैको गोला, पछि पछि मिसिनको बर, सिगरेट नदेऊ म बिडी खानेलाई, माया नदेऊ मै जाने। धन्यवाद।